विक्रमजी, हामी हाम्रो देशको राजनीतिमा बाहिरी शक्तिहरूको प्रभाव छैन भनेर भन्न सक्छौँ? यो मात्र हौवा मात्रै हो, ड्रामाटाइज गरियो भन्न सक्छौँ?
प्रभाव कुन देशको कहाँ हुँदैन? हरेक देशको हरेक देशमा बाहिरी प्रभाव हुन सक्छ, त्यसलाई असामान्य मान्ने कुरै होइन।
हिजोको दिनमा हामीले नाङ्गो आँखाले देखेका छौँ, हाम्रो सरकार गठनदेखि विघटनसम्म बाहिरी शक्तिको हात देखेका छौँ। जो प्रधानमन्त्री बनेका छन् उनीहरू आफैले भनेका छन्, हामीले थाहा पाएर भनेको होइन, हामीले खोजेर भनेको होइन। जो प्रधानमन्त्री भएका छन्, म यो शक्तिको कारणले गर्दाखेरि प्रधानमन्त्री बने पनि भनेका छन्, यो शक्तिको कारणले गर्दाखेरि म प्रधानमन्त्रीबाट हट्नु पऱ्यो पनि भनेका छन्,
बने त भनेनन् होला, हट्नु परे चाहिँ भने होला।
बने पनि भनेका छन्। यो म त्यही सोध्दैछु।
अनि ठिकै गरे त हो, त्यहीँबाट गल्ती सुरु भयो नि। उहाँहरूलाई त्यो भन्ने अधिकार छ, नैतिकता छ। म यो शक्तिको कारणले प्रधानमन्त्री बने, म यो शक्तिको कारणले चाहिँ मन्त्री बने भन्ने अधिकार, नैतिकता यो देशमा जनताले जिताएर पठाएको राजनीतिक नेतालाई कसले दियो? कसरी त्यो सम्भव भयो? त्यहीँबाट गल्ती सुरु भइसक्यो। अनि दोष अर्कालाई लगाउन सकिन्छ। तपाईँ उसको सहयोगबाटै बन्नुहुन्छ भनेदेखि उसले खसाल्यो, मलाई बिगार्यो अथवा पोस्टबाट हटायो भन्ने नैतिक धरातल हुन्छ। हो, त्यहीँनिरबाट गल्ती भयो। आजको दिनमा हामी बन्ने पनि हामी आफै हो, बिगारेको रेस्पोन्सिबिलिटी पनि आफैले नै हो। उहाँले मैले गल्ती गरेँ, बन्नलाई पनि मैले सहयोग लिएँ, आज उसको स्वार्थ पुरा नहुँदाखेरि चाहिँ मलाई फुकाल्दै भनेर त भन्नु भएन। हाम्रो देश सबभन्दा बिग्रिएको भनेको आफ्नो अकाउन्टेबिलिटी आफूले नलिएर हो नि त। आफू जिम्मेवारी पुरा नगर्ने, सधैँ सबैले अरूलाई मात्रै दोष दिइरहने। अब यस्तो एउटा राजनीतिक संस्कार सुरु गर्नु छ यो देशमा। राम्रा नराम्रा हरेक कामहरूको जस अपजस चाहिँ त्यो व्यक्तिले लिनुपर्छ। आफ्नो देशको राष्ट्रिय स्वार्थ जगेर्ना गर्छु भनेर जनताबाट अनुमोदित भएर आउने अनि विदेशी शक्तिहरूलाई खेल्ने चाहिँ आफै तपाईँको स्पेस दिने, अनि आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ तपाईँको यसो गर्यो उसो गर्यो भन्ने हो। त्यही गैर जिम्मेवारीपनले गर्दाखेरि हाम्रो एउटा विश्वासमा सायद सङ्कट आएको हो। अब हामीले त्यसलाई नै कोर्स करेक्सन गर्नुपर्छ।